हालत, यो ओठको हालत कस्तो भएको छ, यो यत्रो भएको छ अघि। म मोर लाग्यो के भेट्न होइन, कुदा कुदै भयो 10:30।
हजुरलाई भेट्न आएको नि।
नमस्ते, सङ्गीता सुन्दा युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म। अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु मेरो रुमदेखि। अनि म त कहाँ जाँदैछु, के गर्दैछु भनेर टाइटल थमेल हेरेर थाहा पाउन सक्नुहुनेछ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, चिसो बढिरहेको छ, आफ्नो ख्याल गर्नुहोला सबैजनाले। अनि अझ म त सन्चै छु भन्न सक्दिनँ किनकि मलाई पनि रुघाखोकी लागेको छ, ज्वरो आएको त आएको छ। अनि कहाँ जाँदैछु, के गर्दैछु भनेर थाहा पाउनको लागि टाइटल थमेल हेर्नु होला है त। अब चाहिँ म जान लागेको, let's go. Finally साथीहरू, म चाहिँ कहाँ आएँ होला त हेर्नु त, एकदम भिडभाड। म चाहिँ हस्पिटल आएको छु किनकि मलाई बिरामी भएको भयो 6-7 महिना भइसक्यो यो एलर्जी आउन लागेको। मैले चाहिँ बाहिरी औषधि जति पनि गरेँ नजिक नजिक, अनि जत्रै सक्दै नसकेर बढी नै भएर हिजो त झन् मलाई त सुत्न पनि नमिल्ने, पुरै चिलाएर शरीर चिलाएर यो टाउकोमा, यो उसमा फेसमा अनि यो ओठमा पुरै आएर शरीरभरि आएर अनि खटाउन नसकेर आज चाहिँ म हस्पिटल आएको छु। अनि मेरो बाबाले चाहिँ टोकन लिएर आउनु भएको थियो। अनि उहाँहरू अब चाहिँ हामी टिकट काट्ने लाइनमा छौँ। एकदम भिड रहेको छ यहाँ चाहिँ। अनि मेरो साथमा आउनुभएको छ मेरो दिदी, अनि म र दिदी आएको छौँ। अनि यो रुघाखोकी पनि लागेको छ कि, ज्वरो पनि आएको छ के। अनि के के हुन्छ, कस्तो हुन्छ, अब म तपाईँहरूलाई देखाउने छु, भन्ने छु। अनि के रिपोर्ट आउनेछ, कस्तो आउँछ। मैले सोचेको छु यो कुन पनि चाहिँ ब्लड पनि चेक गर्ने अनि यो छाला पनि चेक गर्ने भन्ने सोचेको छु। डक्टरले के भन्नुहुन्छ अब है त, अरू चाहिँ म पछि देखाउने छु। यहाँ चाहिँ एकदम भिडभाड रहेको छ। टिकट लिएर आइसकेँ, 14 नम्बरमा परेको छ है साथीहरू मेरो टिकट चाहिँ। चेकअप गराएर डक्टरलाई देखाएर आइसकेर अहिले चाहिँ म औषधिको लाइनमा छु। बाहिरको हल्ला धेरै आएको छ, नसुनिदिनु होला। अनि म चाहिँ यो एलर्जी हेर्नु अहिले मेरो मुखमा पनि आइसकेको छ के भन्नुभएको छ। यो रात किराले खायो भने पनि आउँछ अरे एलर्जी भन्छ। म चाहिँ भर्खर चेकअप गराएर औषधिको लाइनमा छु। लाइनमा बसिराखेको छु म चाहिँ। बोल्दा बोल्दै बोल्दा बोल्दै पनि एलर्जी हेर्नु न आइसकेको छ। मैले राति पनि सुत्न पनि गाह्रो, बोल्न पनि गाह्रो भएर मुख भित्र आएर यति गाह्रो भयो। त्यही भएर आज चाहिँ म बिहानै चेक गराउन आएको छु। अरू चाहिँ म पछि देखाउने छु। म चाहिँ दबाईको लाइनमा बसेको, यत्रो धेरै लाइन छ चाहिँ लाइनमा। म चाहिँ पर्ची बुझाइसकेँ दबाई लिनको लागि। अब चाहिँ फेरि पर्ची बुझाएँ, अब दबाईको लाइन फेरि। बिमा गरेको फाइदा यही हो कि साथीहरू, बिमा गरेपछि यस्तो लाइन लाग्नै पर्दैन भनेर लाइन लाग्न पर्छ, फेरि यति लाइन लाग्न पर्छ। यही पऱ्यो लाइनमा, सबै लाइनमा हेर्नु न, गाह्रो छ गाह्रो छ। अब चाहिँ म औषधिको लाइनमा फेरि बिमा गरेको यही हो कि फाइदा। हेर्नु न फेरि एलर्जी आएर यत्रो खुल्लै घर जान कसरी पनि थाहा छैन, गाह्रो छ। फेरि हाम्रो चाहिँ यिनीहरूसँग भेट भएँ, उहाँहरू चाहिँ टाढादेखि आउनुभएको। अनि अरे के
खुवाउनु हामीहरूलाई भेट्न आएको।
मलाई भेट्न आएको अरे, आफूलाई पनि चेक गराउन आएको, तर म पहिला आएको फर्स्ट।
होइन, हामी त हजुरलाई भेट्न आएको नि।
म मोर लाग्यो के भेट्न,
बिराम भएर भेट्न के घाम बसेर खाम्ला।
यिनीहरूले मलाई भेट्न आएको अरे साथीहरू। म चाहिँ हस्पिटलमा भर्ना भएको त छैन।
त्यही पनि हामी माया गर्छौँ नि, हस्पिटलसम्म भेट्न आउँछौँ। 1000 रुपियाँ भाडा लाग्यो आउँदाखेरि। अब जाँदा 1000 रुपियाँ 100 रुपियाँको 1.5 किलो सुन्तला किनिदिनु, त्यही खाँदै खाँदै जान्छौँ हामी।
50 रुपियाँ त ला होइन, 100 रुपियाँ अरे। बरै यस्ता पनि भेट्न आएको भन्छन्, उल्टै लिएर आउँछन् पावर पार।
भेट्न आउँदाखेरि खुवाउनु हामीले ल्याइदिएको होइन र फलफुलहरू। त्यत्रो खाएर भ्याउनु बिस्कुटहरू यहाँ अझ एउटा बिस्कुट छ खोइ दिन्छ यहाँ लजाउनु भयो त्यहाँ आउनु।
होइन, भरे नि मैले चाहिँ सुरक्षित, म चाहिँ सुरक्षित भएर हिँड्छु, किनकि मलाई भोक लाग्छ भनेर म पहिलो सुरु बिस्कुट लिएर हिँड्छु त जहाँ हिँड्दा नि गेस्टिक
अझ हामीले खुलाइदिएको यो सन्चो भएर। त्यही सुरक्षित होइन। ए हेर्नु गाई चाहिँ त्यो 10 खाला पनि खानुहुन्न, यस्तो महँगो महँगो बिस्कुट खानुहुन्छ, त्यो यो बिस्कुट लिएर हिँड्छ
होइन भरे नि। यिनीहरू कस्तो खानु, सबै मैले किनेको, तर यिनलाई पनि मैले भनिसकेँ हजुरहरूलाई, मैले बिहानै त्यो टोकन ल्याइदिइसक्नु भएको थियो बाबाले भनेर, अनि बुहारी पनि आउँदैछन् भनेर।
ल जाऊँ। अब हामीले चाहिँ सुन्तला र ममफुली खुवाउँदै हुनुहुन्छ।
केही ममफुली समफुली केही पनि खानेन साथीहरू, के भन्छ अरे, केही होइन केही होइन।
यस्तो भयङ्कर भएर पनि मान्छेले उहाँ कसरी
हेर त कस्तो आहा बलौटा, ए
बलौटा बल
राम्रो आएन साथीहरू। अब चाहिँ हामी भेट भयौँ, अब यिनले चेक गराइसक्यो होइन तिमीले, यिनलाई नि मोटाउने र दुब्लाउने भइछिन अरे यिनी, त्यही भएर थाइरोइड भयो कि भनेर चेक गराउन आएको यिनी पनि। तर पहिला म आएको किनकि नानीलाई पठाउन पऱ्यो कि, त्यही भएर यिनी ढिलो आएको, नत्र मलाई भेट्न भए यिनी आउँथे यिनी दुइटा।
ओइ हामी आउनु
के को बरै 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 होइन भरे नि। ल
अबदेखि नजाने, हामी कोही पनि भेट्नु नजाने, सन्चो नभए पनि नजाने।
आइछ गफाडीहरू गफाडीहरू। ल अरू चाहिँ म पछि देखाउँछु।
हामी जहाँ भयो भने चाहिँ एक कल फोनमा हामी घर एक कल फोन गर्ने बित्तिकै तुरुन्त फोन गर्ने बित्तिकै घरमा हुने होइन।
होइन होइन साथीहरू, होइन होइन होइन, हामी चाहिँ चेकअप सेकअप गराइसकेँ मैले चाहिँ, मेरो सिद्धियो। म किनकि भोलि पनि आउन पर्ने कारणले गर्दा मेरो सिद्धियो।
हो र
ए रिपोर्ट के मलाई कस्तो बिल भन्न आएको।
खै दिदी के
ल साथीहरू, हामी चाहिँ अब उपचार गरेर घर फर्किँदै उपचार गरेर घर जान लागेको। हामीलाई चाहिँ एउटा दाइले घर छोडिदिन्छौँ बहिनी भन्नुभएको थियो। हजुर हेर्नु आमाको चस्मा, चस्मा आमा त्यही हो लाउने चस्मा भनेर के। एउटा दाइले लैजान छोडिदिन्छु बहिनी भन्नु थियो, चिनेको दाइले। त्यो दाइको गाडी नै आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन दाइ आउने बस। माया आउनु त भन्न भएन के अरे, मार्लान् के अरे। यिनीहरू फेरि यहाँ माग्न बसेको चाहिँ गरेर बस्यो भनेर। तिमीलाई के दिने हो भनौ त? अँ के हामी नास्ता पनि खाएनौँ भाइ, नास्ता त बिहानै खायौँ। ऊ के आयो? ए होइन र, होइन क्या, होइन।
हो यही हो होइन।
हामी चाहिँ चारैतिर आएको नगरपालिका यहीँभित्र यता र उता यता र उता गर्दा गर्दै आएन गाडी साथीहरू। ल है त, अब चाहिँ हामी घर जान लागेको, गाडी आएन। गाडी नआएपछि त बसमै जान पर्यो। ऊ त होइन र, ऊ त होइन र, होइन त, त्यस्तै छ नि।
झन्डै देखेन, नभए त मलाई भनिदिन्थेँ फेरि भैलीमा भोलि हल्ला चल्थ्यो अरे।
हाम्रो चाहिँ गाडी आएन, अब हामी जान लागेको साथीहरू। ल है त, बाई बाई।
के भएको झ्याल आफूले खोलिदिनु भन्ने अनि
त्यत्रो खुल्ला थियो, खोलिदिनु भनेपछि के बुझ्छ त, बन्द गर्ने। यति राम्रो मान्छेको भिडियो नलिनु होला, फेरि बुढाले मार्ला नि।
हामी चाहिँ गाडीमा जाँदै
नानीले फोन गरेको छु। आमा त कस्तो टाउको दुख्यो के मलाई कस्तो
म चाहिँ घर आएँ। घर आउने बित्तिकै हेर्नु न यसको हालत, यो ओठको हालत कस्तो भएको छ। यो यत्रो भएको थियो अघि, यहाँ यत्रो भएको थियो, फेरि घर आएँ एलर्जी आइसकेको छ। हेर्नु न किन होला मलाई यस्तो भएको, म त टेन्सन लाग्छ। डक्टरले भन्नुभएको छ एकचोटि दाँतको डक्टरलाई देखाउनु भन्नुभयो, दाँतको डक्टरलाई पनि देखाएँ। अनि अब आफूले पनि औषधि लेखिदिनु भएको थियो, औषधि पनि लेखेँ। अनि एकचोटि डक्टरले भन्नुभयो दाँत फाल्नुपर्छ, यो किरा लागेको छ नि त, यो दाँत फाल्नुपर्छ हजुरले भन्नुभएको छ। अर्को महिनामा आउनु, डेट लेखेर दिनुभएको छ। अनि डेटमा जाने रे, अनि फालिदिनुहुन्छ अरे। अब यो औषधि खाँदै गर्नु, औषधि सिद्धिन लाग्यो, 2 दिनमा यहाँ आउनु होला भन्नुभएको छ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ। मलाई त यस्तो लाग्छ कि म मात्रै बिरामी होला कि के होला जस्तो। फेरि हस्पिटलमा जाँदा सबै जाँदाखेरि कस्तो होइन, म मात्रै होइन सबैजना हुँदैछन् भन्ने हुन्छ। कहिले घाँटीको अपरेसन गर्न परेको छ, कहिले पेटको अपरेसन, एपेन्डिक्सको अपरेसन गर्न परेको छ, कहिले ग्यास्ट्रिक भयो भने कहिले के भन्ने छ। म यो सोच्दा सोच्दा त दिमाग त यस्तो हुन्छ कि यस्तो हुन्छ कि साथीहरू, भरे यस्तो साथीहरू, फेरि म जान परेको छ हस्पिटल, भोलि जान पर्छ है त। म भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि फेरि पनि अर्को भिडियोमा भेटौँला है त। आजको लागि यति नै है त।